आज चाहिँ म मम्मीलाई लगेर हस्पिटल जाँदैछु। Hi guys, welcome to my first vlog. म चाहिँ रेडी भएर बाहिर निस्केको थिएँ। अघि नै स्कुटी निकालेर यहाँ राखेको थिएँ। ठ्याक्क हामीहरू रेडी भयौँ, ठ्याक्कै पानी आएर सिट पुरै भिजेछ। धेरै त आएन, अलिअलि आएछ। मम्मीले चाहिँ त्यस्तो सिरियस बिरामी चाहिँ केही होइन। एक वर्ष अगाडि प्रेसर 81 बढेर प्रेसरको औषधि चालु थियो अनि प्रेसरसँगै दुईवटा अरू एक्स्ट्रा औषधि पनि चालु थियो। अनि एक वर्षदेखि चाहिँ मैले सधैँ मम्मीलाई हस्पिटल लगेर चेकअप गराएरै औषधि ल्याउने थप्ने गर्दै गर्थेँ। मैले चेकअप चाहिँ त्यही हाम्रो यहाँ महेन्द्रनगरमा महाकाली अञ्चल अस्पतालमै गर्ने गरेको थिएँ। फर्स्टचोटि त्यहीँदेखि औषधि चालु गरेको भएर त्यहीँ लग्ने, त्यहीँ सेम डक्टरलाई देखाउने अनि औषधि थप्ने गर्थेँ। अनि एक महिना अगाडि जाँदाखेरि चाहिँ उहाँ हामीले फर्स्टचोटि चेकअप गर्दा औषधि चलाउने जुन डक्टर हुनुहुन्थ्यो उहाँ चाहिँ त्यो दिन अब्सेन्ट हुनुहुन्थ्यो। अनि अर्को डक्टरले हाम्रो रिपोर्ट हेर्नुभयो अनि उहाँलाई हामीले औषधि पनि देखायौँ, यो यो औषधिहरू चलेछ भनेर भन्यौँ। अनि उहाँले चाहिँ प्रेसर चेक गर्नुभयो। प्रेसर चेक गरेपछि प्रेसर ठिकै निक्ल्यो। अनि दुईवटा औषधि चाहिँ एक्स्ट्रा, एउटा कोलेस्ट्रोलको रहेछ, एउटा चाहिँ ब्लड अलि पातलो गर्नेवाला औषधि रहेछ। यो औषधि चाहिँ हजुरले किन चलाउनु भएको भनेर उहाँले सोध्नुभयो। त्यस्तो केही समस्या छ मुटुमा त्यस्तो भन्नुभयो, सोध्नुभयो। हामीले चाहिँ त्यस्तो केही छैन भनेका थियौँ। अनि उहाँले भन्नुभयो कि एकचोटि इसिजी चेक गर्नुहोस् अनि त्यसको रिपोर्ट हेर्छु भन्नुभयो। हामीले त्यो दिन चाहिँ इसिजी चेक गरेर रिपोर्ट पनि देखाएको थियौँ उहाँलाई। अनि उहाँले चाहिँ रिपोर्ट हेरेर भन्नुभयो कि मैले यो ब्लड पातलो गर्नुपर्ने औषधि चाहिँ खानुपर्ने देखिनँ, अब के गर्नु पर्यो भनेर सोद्धाखेरि यो औषधि छुटाइदिनु न त भन्दाखेरि त्यसरी मैले छुटाउन पनि मिलेन, एकचोटि मुटु सम्बन्धी डक्टरलाई देखाउनु न अनि उहाँले जे भन्नुहुन्छ त्यस्तै गर्नुहोला भनेर भन्नुभयो। अनि त्यसको लागि चाहिँ हामीले धनगढी जानुपर्ने भएको थियो। अनि मैले चाहिँ मम्मीलाई भनेको, मम्मीले भन्नुभयो कि एकचोटि फर्स्ट टाइम देखाएको डक्टर जुन डक्टरले औषधि चला हो उसलाई देखाउँला अनि त्यसपछि जाउँला भनेर एक हप्ताको औषधि ल्याएर हामीहरू घर आयौँ त्यो दिन। त्यसपछि फेरि एक हप्ताको औषधि सकेपछि हामी फेरि त्यही हस्पिटलमा गयौँ अनि जुन डक्टरले फर्स्टचोटि औषधि चलाउनु भएको थियो उहाँ डक्टरलाई नै भेट्यौँ। अनि उहाँले भन्नुभयो कि, उहाँले सिधै भन्नुभयो, यो औषधि देख्ने बित्तिकै भनिहाल्नुभयो कि पहिला हजुरको प्रेसर 81 बढेको थियो नि, त्यही भएर मैले मुटुमा त्यस्तो केही समस्या नहोला भनेर यो औषधि चलाइदिएको थिएँ। अब 2 हप्ता फेरि सेम औषधि चलाउनुहोस्, त्यसपछि आउनुहोला अनि चाहिँ चेकअप गराउँला भन्नुभएको थियो कि। अनि त्यही भएर म बल्ल तल्ल 2 हप्ताको औषधि सकाएपछि चाहिँ आज लगेर मम्मीलाई गएको छु। अहिले जसो त कुपन त मैले पाएँ, टिकट पाएर नि के गर्नु, यहाँ त यत्रो लाइन लागेको छ। काउन्टिङ नम्बर 10 पुगेछ, मेरो 13 छ, यहाँ लाइन यत्रो छ, खै के हो बुझ्नै गाह्रो छ। आज मेन चाहिँ हामीले यो ब्लड पातलो गर्नेवाला औषधि या त छुटाइदियो भने या त त्यो किन खाँदै हो भन्ने कन्फर्म गरिदियो भनेपछि चाहिँ हुन्थ्यो भन्ने उद्देश्य हो यहाँ आउनुको चाहिँ। कुपन सिस्टम भएर नि यत्रो लाइन छ, यत्रो भिड। मम्मी त उभिँदा उभिँदै थाकिहाल्नुभयो, यता र उता गर्दै हुनुहुन्छ, गाह्रो छ नि। फाइनल्ली टिकट काटेर म चाहिँ काउन्टरमा यसको नम्बर लगाइदिनलाई जाँदैछु। तर के गर्नु, नम्बर लगाइसकेपछि थाहा भयो कि टिकटमा नामै गलत राखिदिनु भएको रहेछ। अनि फेरि दोबारा नाम सच्याउन गएँ। नाम सच्याएर ल्याएपछि अनि बल्ल फेरि वेटिङ लिस्टमा बसेँ। डक्टरसँग भेट्नलाई हाम्रो चाहिँ 64 नम्बर आएको थियो। उता लाइन माथि पनि 64 नै थियो। हामीलाई जान दिनु न भन्दाखेरि चाहिँ भित्र धेरै भिड छ, अहिले एकछिनमा जानु होला भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ। अनि मैले बार बार यसरी भिडियो बनाउँदै गर्दाखेरि चाहिँ एउटा फाइदा भएको थियो। उहाँले खै के सोचेर हो, हजुरको पालो कति छ ल जानु न त भन्नुभएको थियो। भित्र गएर पनि धेरै वेट गरेर चाहिँ बल्ल तल्ल डक्टरसँग भेट्ने पालो आएको थियो। डक्टरलाई भेटिसकेपछि चाहिँ उहाँलाई हामीले भनेको थियौँ हजुरले 2 हप्तापछि आउनुहोला भन्नुभएको थियो। अब यो औषधिलाई के गर्नु पर्यो त, इसिजी गर्दाखेरि रिपोर्टमा त्यस्तो छैन भन्नुभएको थियो पहिला डक्टरले भनेको। भन्नुभयो कि हजुरको मुटुमा त्यस्तो केही समस्या नहोस् भनेर यो औषधि चलाएको हो, हजुरको त्यो घाँटीनिर अहिले पनि त्यो फ्याट फ्याट गरिरहेछ नि, हो त्यही भएर हो कि यो औषधि चलाएको, त्यही भएर एकचोटि इको गर्नुहोस् अनि त्यसपछि त्यो रिपोर्ट हेरेर भन्छु नि भन्नुभयो कि। डक्टरले हेर्ने बेला घाँटीमा फ्याट फ्याट भइरहेको थियो, अनि अहिले मैले हेर्दाखेरि फेरि भइरहेको थिएन अचम्म। अनि फेरि औषधि ल्याएर हामीहरू चाहिँ सब्जी मन्डीदेखि सब्जी ल्याएर घरतिर लाग्यौँ।
घर आउने बेला बाटोमा फेरि पानी पर्ने जस्तो बादल लागिरहेको थियो। अब मम्मीलाई कुन हस्पिटल लग्नु पर्यो, कहाँ लग्नु पर्यो सोच्दै म घर फर्किँदैछु guys. See you in next video. Bye bye, take care.